यहाँ चाहिँ यसो हेर्नुपर्छ होइन, अब जता पनि भोला खाएर थुकेको मात्र देख्छ कि यतातिर है। यस्तो चाहिँ गर्नु हुँदैन यहाँ पुरै फोहोर छ यता लास्ट है।
Hello guys, sorry, hello everyone and welcome back to my vlog है त। कति दिन भयो नि त बिहेको भ्लग पनि हालिरहेको छैन पनि, आज बल्ल एउटा हाल्न लाग्छ है। अहिले चाहिँ
सूर्यको किरण झ्यालबाट बस्दै, नयाँ दिनको सुरुवात मनभित्र चम्किँदै, गथा रातका कुरा हावामा हराउँदै, स्मृतिहरू।
अब हामी कहाँ छ अरे, अब हामी चाहिँ जान लागेको वीरगन्जको सवारी अहिले। अब होइन बाहिरमा अब यस्तो किरण टर्किरहेको छ कि उहाँबाट है, फेरि यता पछाडि किरण हो केटा है, फेरि मेरो एउटा बहिनीको नाम पनि किरण नै छ। अब हामी चाहिँ यहाँबाट सिधै वीरगन्ज जान लाग्यो है, दाइको काम छ त्यहाँ। अनि अब के के हुन्छ वेमा हेर्नुहुन्छ है त बाटो बाटो। हामी चाहिँ बिस्तारै जान्छौँ अब।
चिनी किन्न होइन, चिनी किन्न जाने नि, चिनी र सरफ है।
हजुर चिनी किनिदिने भनेको हो क्या, त्यहाँ सामान सस्तो पाउँछ भने चाहिँ यस्तो घुम्न गए जस्तो नि हुन्छ, सामान लिन गए जस्तो नि हुन्छ। त्यही भएर हामी चाहिँ दाइ म चाहिँ बिहानदेखि लिँदै गएन। अनि नारायणघाट चौक छोटीमा छौँ। यहाँ त फेरि घाम लागिसक्यो, उतातिर त लास्ट जाडो छ कि अझ नि। अब यहाँबाट बिस्तारै बिस्तारै जान्छौँ है त।
कपमा चिया, धुवामा तिमी, शब्दहरू लेख्छु अनकै कथामा मी। सहर बिस्तारै बिउजिँदैछ, तर मेरो मन अझै सपनामा छ। फुलको सुगन्ध हावामा मिसिन्छ, आशाको गीत फेरि उठ्छ, अँध्यारो गएर उज्यालो फर्किन्छ, जीवन फेरि नयाँ अर्थमा बग्छ। यो बिहान शान्त अनि हल्का, मनले भन्छ सब ठिक छ अब। सङ्गीत बग्दै मुटु मुस्कुराउँदै, शान्त आत्मा उज्यालोमा हराउँदै। सूर्य अस्ताउँदै आकाश रातो हुँदै, सहर निदाउन खोज्दै, मन त अझै बोल्दै, झ्यालमा बस्दै सम्झनाहरू पलाउँछन् धुनको लहरमा।
वीरगन्ज।
लाग्यो बिचमा आइसक्यो हामी। अब हेटौँडाभन्दा अलिकति माथि 15 किलोमिटरभन्दा उता आइसक्यो नि त हामी।
दिदी पानी दिनु न एउटा।
अब म र यहाँ दाइ हो कि फेरि हामी चाहिँ यहाँ यसो रेस्टको लागि बसिदिएको कि खाजा खानालाई। अनि फेरि अब डाइरेक्ट यहाँबाट जाने भनेको एकैचोटि वीरगन्जमा रोकिनुपर्छ। अनि अहिले चाहिँ यसो रोकेको हल्का। अब मैले फेरि आज कस्तो चस्मा ल्याउनै बिर्सिरहेको कि भनेको दाइ, अरू सब ल्याए चस्मा ल्याउनै बिर्सिरहेको कि भनेको। अब म चाहिँ हल्का पानी पिउदिनु पऱ्यो। अनि
कालो छ तिमीको यादमा।
यहाँ चाहिँ हाम्रो चिया आइसक्यो अहिले होइन। अब दाइको र मेरो लागि खाइदिनु लाग्यो। अनि खाना पनि खाएन, अहिले खानु पर्ला नि एकछिनमा। पहिला चिया आइदिनु त्यसपछि बल्ल है त।
In 14 kilometers, at the roundabout, take the third exit onto Tribhuvan Highway, NH02.
अब हामी चाहिँ अब खै दाइ त एकछिन कहाँ जानुभएको थियो त, अनि म चाहिँ यहाँ एक्लै छु कि। अब म चिया खाइदिन्छु, अहिले दाइ आएर खानुहुन्छ आफै। अनि सायद बिस्तारै जानुभएको होला। यहाँ तल छ कि कस्तो सिन हो यहाँ, अलिकति यो डाँडा काँडामा छ नि त। अनि यहाँ यस्तो छ, यहाँ तल हो कि यता तल जानुभयो। अनि यता पछाडि चाहिँ जहाँसम्म लाग्छ मलाई यो पर्सा राष्ट्रिय निकुञ्ज हो। अनि अहिले हामी चाहिँ यता यहाँ ठ्याक्कै पर्सा निकुञ्ज यतापट्टि छ नि त। अब हामी चाहिँ ओ सरी दाइको चाहिँ फर्स्ट टाइम हो न यो वीरगन्ज नि, मेरो फर्स्ट टाइमै हो कि।
केही छैन त्यहाँ मात्र।
हेटौँडा पनि म पहिला आइसकेको थिएँ, दाइ चाहिँ आउनुभएको थिएन नि त। फर्स्ट टाइम हो दाइ हेटौँडा वीरगन्ज र।
फर्स्ट टाइम
अब भ्यायो भने चाहिँ हामी शहीद स्मारक पनि छिर्दिनेछौँ त्यहाँ है। अब आफू पढेको कलेजमा यहाँ नाम पनि त्यस्तो यस्तो छ है। त्यहाँ अब कस्तो हुन्छ भने हामीलाई त थाहा नै थिएन कि कुन बाटो जाने भनेर पनि अहिलेसम्म। अनि यता वीरगन्ज कुन बाटो जाने भनेर थाहा थियो थाहा थिएन नि, हावामा हिँड्दै हामी जस्ट यहीँ कहाँ हो यो
लोकेसन है।
कहाँ यो म त यस्तो म्याप हेर्दै हिँड्छु कि आएन त कहाँबाट जाने एक्ज्याक्टली। अनि त्यही भएर म्याप हेर्दै हिँडेको कि अब जहाँ पुगाउँछ यति होइन म्यापले गर्छ। म्याप नभइदियो त हामी कहाँ पुग्छ। खानासाना नखाइकन आएको, बिहान त्यस्तै चिया खाइदिएको थियो अनि त्यत्तिकै भरमा हिँडेको। दाइलाई कस्तो लागिरहेको छ त अहिले?
मलाई एकदम रमाइलो लागिरहेको छ नयाँ ठाउँमा,
नयाँ ठाउँमा कहाँ कहाँ है।
कहाँ कहाँ यसै आउन चाहियो होइन। हामी चाहिँ यो हेटौँडा पार गरेर जङ्गल गरेर कट्यो होइन,
यो पर्सामा हो कि यता पर्सा जङ्गलमा यता हो कि राष्ट्रिय निकुञ्ज।
पर्सा जङ्गलतिर कट्यो। रमाइलो छ यहाँ, यसो चिया र खाजा खाऊँ भनेर होइन भाइ। खाजा के गर्ने यही हो
फर्स्ट टाइम भन्दा फर्स्ट टाइम त्यहाँदेखिमा
फर्स्ट टाइम। जन्मेर यत्रो भयो, जन्मेर यत्रो भयो, फर्स्ट टाइम।
फर्स्ट टाइम हामी स्कुटीमा आएको। म त पहिला नि काठमाडौँ नि स्कुटीमा गएको थिएँ नि त, फेरि वीरगन्ज पनि स्कुटीमा गएको, लगभग बराबर त छ नि काठमाडौँ र वीरगन्ज भनेको जाने बाटो होइन चितवनमा। अनि अब यताउता कस्तो रमाइलो लाग्ने, रमाइलो लाग्ने भन्दा नि अहिले चाहिँ फिलिङ राम्रै भयो। अब अहिले दाइले चलाउनु भयो नि त, अब बेलुकातिर चाहिँ आउने बेला म चलाउँछु। अनि त्यही दाइको काम हो त्यहाँ हल्का यसो चिनी पनि लिएर आउनु छ है।
यो सरफ भन्नु यार
चिनी र सरफ अझै दाइले त अझै सम्झेर बस्नुभयो, सरफ त्यहाँ सस्तो पाउँछ उठाएर ल्याउनु पर्छ भन्नुभयो। ल्याउने हो बिस्तारै आउँला बेलुकातिर चाहिँ केही भएन। अलि यहाँ डर पनि हुन्छ नि त बेलुका, फेरि अलि राम्रोसँग नै आउनुपर्छ कि। यो यता पर्सा राष्ट्रिय निकुञ्ज हो, अनि त्यही भएर हल्का अब यताउता गर्ने खानासाना खाएर चाहिँ हामी सिधै चलिदिन्छौँ वीरगन्जमै। 38 किलोमिटर बाँकी छ, राम्रो हुन्छ त्यो एक्सपिरियन्स बटुक्यो स्कुटीमा आएर भने पनि होइन। ल यहाँ खाना आइसक्यो है। अब चाहिँ दाइले ल्याइदिनु। दाइ यो कुन ठाउँ हो? 3 नम्बर पुल कता? यो वीरगन्ज बाह्र जिल्ला। अब यहाँबाट सिधा वीरगन्ज जानु उता 12 जिल्ला 3 नम्बर पुलमा रहेछौँ है अहिले चाहिँ हामी। अब म चाहिँ हालिदिन्छु थोरै अलिकति, म त खासै खाँदिनँ नि त। दाइले यसो दाइले दुई तिनचोटि थप्नुहुन्छ नि, मैले एकचोटि मात्र थप्ने हो कि। अनि यो चाहिँ मासु रहेछ है रे चाहिँ। अब उहाँ गएर त खासै देखाउनु मिल्दैन नि त भिडियो। अनि अहिले यहीँ त अनि बिच बिच बाटो बनाउने खाइदिएको मतलब मासु। अब पहिला दाल खै भन्नु लागेको त्यहाँ यहीँ रहेछ दाल त। दाल त फेरि मलाई आन्ने हौ चाहिन्छ कि
घरमा नि
घरमा नि हो दालै हो दाइ, घरमा खाने दाल बाहेक अरू बनाउनु बनाउनु त्यही भएर दाल चाहिँ म एकदम खाना छोड्दिनँ। अरू छुट्छ दाल चाहिँ छुट्नु भएन है मेरो खाना। अब हामी खानासाना खाएर सकिसक्यो। अब यसो चल्नु लाग्यो, एकछिन बसिसक्यो नि त अघि हामी। अब यहाँ तल चाहिँ फेरि के हो रसी पारेर आएर चाहिँ है। अब म चाहिँ यसो हेर्छु त्यहाँ के छ के छैन है त, कस्तो बनाउनु रहेछ। अब यहाँ चाहिँ तल ठ्याक्कै रक्सी पारेको क्या जस्तो है ट्रेडिसन वेमा दामी छ कि यसो रक्सी पार्ने। ढुङ्गा राखेर रहेछ हो त्यसको माथि त कत्रो ठुलो।
अब चाहिँ हामी यहाँबाट निस्किनु लाग्यो, खाना चाहिँ खाइसक्यो नि त, हामी यहीँ बसेर खाएको हो कि होइन खाना। अनि अब ठिक छ, यता के के हो, यहाँ चाहिँ पुरा क्यारम बोर्ड खेलिरहेको रहेछ दाइहरू।
तिम्रो स्पर्श जस्तो हर शब्द एक भावना बन्छ मुसु। अब सबै शान्त छ, केवल धुन बोल्दै, मनको आवाज धुकधुकीमा खुल्दै,
हिँड्नु हिँड्नु बिस्तारै हिँड्नु न सिधै। यो चाहिँ हाम्रो सिमरा एयरपोर्टतिर हो होइन।
सम्झना बनेको छ मेरो आत्माको कविता।
हामी यहाँ वीरगन्ज आइपुग्न लाग्यो क्या, अब 15 किलोमिटर छ नि त। अब यसो एकछिन बस दिएको क्या हामी यहाँ। अब यो चाहिँ कुन ठाउँ होइन, त्यहाँ हेर्नु, त्यहाँ भैँसी पुरा लगेको क्या यस्तो गाडीमा होइन। त्यो बेचबिखन गर्न लागि के गर्नलाई थाहा भएन त्यो चाहिँ। अब यहाँ फाइनली हामी चाहिँ अहिले हाम्रो डेस्टिनेसनमा आइसक्यो नि। यहाँ यस्तो हेर्नु त कस्तो लाग्ने, सानो ठाउँ। यहाँ यातायात कार्यालयमा दाइको लाइसेन्सको लागि आइदिएको कि अब उहाँ खै के हो यहाँ आइदिएको, म बाइक भनेर आइदिएको। अनि काम थियो यता नि हल्का के हो, कहाँ कहाँ यहीँ काट्ने हो कि कता हो, भित्र यहीँ हो र जहाँसम्म लाग्छ मलाई होइन। अब गइदिनु पऱ्यो एकछिन, म चाहिँ दाइ र म जानु लाग्यो यहाँबाट है। मेरो सामान्य ठाउँ छ, चार्ज पनि सकिसक्यो कि। अनि म त्यहाँ बिचल्ली भएको म त यार। ठ्याक्कै हाम्रो दाइ बस्नु भयो नि त, यसो जानु लाग्यो है। यहाँ चाहिँ ऐना रहेछ क्या, अब यसो हेरिदिनु पऱ्यो ऐनाबाट। ए उतापट्टि पुरै देखिने रहेछ ऐना त, ऐना पो रहेछ के के हो के के यहाँ। यो चाहिँ रसिद काट्नुपर्ने चाहिँ यस्तो हुने चाहिँ 500 रुपियाँ दिनुपर्ने चाहिँ यहाँ मान्छे खासै धेरै नहुने रहेछ कि उहाँको जस्तो। अहिले चाहिँ म यहाँ यातायात कार्यालय के कलैया वीरगन्जको ठाउँमा छु नि त। अनि यहाँ यस्तो झट्ट हेर्दाखेरि त यातायात कार्यालय जस्तो पनि लाग्दैन कि, कस्तो अलिक सानो होइन अब उता चितवनको भन्दा। अनि कस्तो लाग्ने कि यहाँ चाहिँ म वास्तवमा नि हाम्रो दाईको लाइसेन्स बनाउन आएको हो कि, अनि त्यही कामले हो, अरू अरू पनि छ यता उता घुम्ने जाने होइन। अनि त्यही भएर आइदिएको म चाहिँ दाईसँग, साथी दाईसँग, दाईको लाइसेन्स छैन नि त मसँग त। अनि त्यही भएर म चाहिँ दाईलाई लिएर आइदिएको यहाँ। फर्म यहीँको भर्नु भएको रहेछ कि, यहीँको भरेर ठिक थियो होइन। अब यहाँ चाहिँ यसो हेर्नुपर्छ होइन, अब जता पनि भोला खाएर थुकेको मात्र देख्छ कि यतातिर है। यस्तो चाहिँ गर्नु हुँदैन यहाँ होइन, फोहोरै फोहोर छ यता लास्ट है। अनि जसको मुखमा हेऱ्यो नि यसो भोला खास देख्छ कि प्रायः जसोको मुखमा चाहिँ, सबैले चाहिँ खाँदैनन्, प्रायः जसोको मुखमा हेर्नुपर्छ भोला चबाएर बसिरहेको हुन्छ कि। अब यता अब यसो हेर्दै जानुपर्छ है, यस्तो फोहोरै फोहोर छ यता, भोलै भोलाको डौँहरू छ क्या पुरै यस्तो है, लास्टै फोहोर छ यहाँ। धारा फेरि खतरा छ भनेको यहाँ
आउँदो रहेछ
आउँदो रहेछ त पानी, पानी चाहिँ जे होस् आउने रहेछ, जस्तो धारा कोल्टे भयो नि। खाना खाने लायकको हो कि छ कि छैन त
खाने लायक त होइन, त्यो मोटर होला है यहाँसम्म लाग्छ सरकार
खै के हो, हेर्नु न हेर्नु। यता चाहिँ पुरा यो चाहिँ टोइलेट हो कि यातायात कार्यालयको यता। अनि टोइलेट पनि लास्ट गनाउँछ हो अहिले, सफै हुँदैन जस्तो यार। सरकारी भनेको सरकारी हुन्छ भनेको। पानी चाहिँ छ राम्रो खदै गना। यसो घुमिदिनु पऱ्यो यता है, कस्तो वातावरण छ यसो हेरिदिनु लागेको। सेम चितवनकै परिवेश हो गाउँघरतिर कि जस्तो लाग्छ कि यसो हेर्दाखेरि होइन।
जग्गा जमिनहरू बन्न
टनाटन छ बरु, भाउ चाहिँ कति छ यता है। चितवनमा त महँगै छ नि त, वीरगन्ज पनि सायद महँगै होला। यहाँ त भर्खर यो धानबारी हो कि यतातिर चाहिँ धान हो कि भर्खर यता धान काट्नु सकिया रहेछ कि हाम्रो चितवनतिर त फापरै सुकिसक्यो है, सुक्ने बेला भइसक्यो, झार्ने बेला होइन।
गाउँ गाउँ धान धान बाख्रा म हेर्छु है।
अब यहाँ चाहिँ भर्खर धानहरू उ गरेर आएर रहेछ कि। यहाँ चाहिँ यस्तै छ लोकेसन है, खासै सबै वीरगन्ज हो नि त यताको। अनि अलिक कस्तो लाग्ने कि थारू टोल भनौँ न यताको सबै प्रायः जसो चाहिँ यस्तो लोकेसन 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 दामी छ हो। फाँट त फाँटै हो यता नि, तर अलिक त्यो अलि यहाँ यातायात कार्यालयमा चाहिँ अलि धेरै नै भोला खाएर थुक्ने भएको र अलि थुक्नु चाहिँ कम गर्नुपर्छ जस्तो लाग्छ मलाई है। अनि त्यो दाइहरू म चाहिँ अनि यहाँ आएको नि त। अब म फेरि एकैछिन यहाँ शिक्षा कार्यालय पनि गइदिनु पर्ला जस्तो लाग्यो मलाई, फेरि एकदम जान मन लाग्छ त्यस्तो शिक्षा कार्यालयमा। अनि त्यही हो, अब म एकछिनमा फेरि त्यहाँ शिक्षा कार्यालय जानेछु है। दाइ र मलाई यस्तो घुमिदिनु पनि पऱ्यो नि त आएपछि यता। अनि गर्न भने यहीँ हो है, सुरुमा त्यो आँखा साखा चेक गर्ने, अनि उता बाहिर 6 नम्बर उता देख्नु भने उता बाहिरबाट जानुपर्ने रहेछ कि, त्यहाँ रसिद काट्न 500 रुपियाँ लाग्ने रहेछ। अनि यही हो कार्यालय चाहिँ यस्तै छ, त्यो काम लागेको चाहिँ छ यहाँ। अब म र दाइ चाहिँ यसो निस्किदिनु लागेको क्या यता शिक्षा कार्यालयतिर। अनि यहाँ चाहिँ मान्छे मान्छे छ होइन, सानो एरिया रहेछ, अनि तर मान्छे पनि धेरै हुने रहेछ कि, सबैले बढी अरूभन्दा पनि बढी के अरे भोला खाने क्या है, कस्तो भोला खाएर थुकेको थुकेको जता पायो त्यतै थुक्ने थियो।
भोला त भोलै भोला
हाम्रो चितवनमा त्यस्तो हुँदैन, तर सबै ठाउँ सबैले प्रायः जसो कि यहाँ कहाँ यही हो शिक्षा कार्यालय।
सम्झिनु छैन होला नि त यो चित्रकारले।
हामी चाहिँ शिक्षा कार्यालय गइदिउँ भनेर निस्केर आएको दाइ र म अहिले लास्ट टल्केको त म त घाम चाहिँ लास्टै लागेको कि यता अहिले जाडो पनि जाडो छ। अब दाइको सब भइसक्यो दाइ, अब लिखित ट्रायलहरू के छ बिस्तारै बिस्तारै भइहाल्छ। उहाँबाट यहाँ आउनु पऱ्यो। यो शिक्षा कार्यालय हो कि होइन दाइ? म त आफै कन्फ्युज हो, उताको पो हो क्या हो यार, होइन के हो त यो कन्फ्युज हो त म त यहाँ त्यस्तै आइदिएँ।
यो त होइन नि, होइन होला त्यो लेखेको हुन्छ नि
के हो यो तालिम भवनको रहेछ, कुन तालिम भवन हो खै केही छैन।
जान्छ त्यहाँबाट
अब उता जाने अनि शिक्षा कार्यालय जानु खदाएर म जस राम्रो ठाउँ चाहिँ घुम्नु लागेको चाहिँ छ होइन, अलिक तातो हावापानी हुने चाहिँ तातो होइन, उराठ उर्वरा भूमि। हाम्रो चटपट पसल खाने र त खानै मन लागेन, भोकै लागेन कि मलाई त कसम।
खाने खाने बिचमा खाने है।
यस्तो चटपट लाइन बस्ने रहेछ होइन, भोकै लागेन, खाना खाइसक्यो होइन, अघि भर्खर त खाएको। अनि खाएको भयो त छिटो हुन्छ खाना, म मुडै छैन अहिले, टन्नै मान्छे हो।
पकौडा थियो नि त
हाम्रो स्कुटी चाहिँ यहाँ ठ्याक्कै यहाँ छ क्या, यही हो, गइदिनु पऱ्यो यसै।
अब अहिले बैठा न अहिले बैठा भाइ तिम्रो कैसे हो?
कस्तो दामी है, यो चाहिँ पुरानो भवन रहेछ क्या यहाँ, यहीँ मात्र अलिकति मान्छेको धेरै हुने, नत्र अन्त खासै अरू ठाउँमा त हुँदै हुँदैन हो है। यता बाहिर काम गर्ने रहेछ हो। अब म त शिक्षा कार्यालय भनेको त, म त शिक्षा कार्यालय भनेको त होइन रहेछ कि यहाँ त यो त शिक्षा विकास तथा समन्वय इकाइ रहेछ होइन। अब शिक्षा कार्यालयतिर गइदिउँ जस्तो लाग्यो। अनि त्यही यसो यहाँ रोकेर चाहिँ म र दाइले यसो हल्का फोटोसुट हानिदिएको कि कस्तो हुन्छ भनेर है। फर्स्ट टाइम आएको, अब यताउता त फोटो हान्नु पऱ्यो है। अब हामी चाहिँ चल्दिन लाग्यो, हाम्रो काम भइसक्यो नि त। अब फेरि ट्रायल र अब लिखित भने त्यो पछि पछि हुँदै गर्छ बिस्तारै नै। अहिले चाहिँ हामी यहीँ छौँ। अनि यतापट्टि चाहिँ के हो, यतापट्टि चाहिँ के हो त, पुलिस चौकी रहेछ क्या होइन, यता चाहिँ प्रहरी चौकी रहेछ क्या हो। त्यहाँ बोर्डमा त लेखेको चाहिँ के हो मलाई थाहा भएन, जहाँसम्म लाग्छ है, म पनि थाहा छैन नि त, फर्स्ट टाइम आएको के हो के होइन है। अब हामी त्यहाँबाट धेर आइसक्यौँ, अब 2 त बजिसक्यो, अब जान्छौँ हामी।
2 बज्यो।
यस्तो सामान पनि किन्नु पऱ्यो नि त, सस्तोमा आउँछ अरे यता भन्ने थाहा। तेरो दाइ चाहिँ एकदम उत्सुकता चिनी र सरफ लिनलाई चाहिँ एकदम आतुरी हुँदैछ कि। अब जान लाग्यो हामी चाहिँ रेडी। अब त्यो डाइरेक्ट सरफ र चिनी देखाऊँ है त। यता चाहिँ खतरा खतरा घर हुने रहेछ क्या, यस्तो पुरानो पुरानो डिजाइनको होइन। त्यहाँ हेर्नु न, यस्तो जुम गरिदिनु अझै अलिकति हल्का जुम गरिदिनु। यो चाहिँ ओम हो के हो थाहा भएन, प्रायः जसो घरहरू चाहिँ यस्तै यस्तै हुने रहेछ पुरानो पुरानो। अनि यहाँ चाहिँ मैले देखिहालेँ यो के हो गोबरको होइन, पुरानो पुरानो पहिला यस्तै गर्थ्यो नि त। मलाई थाहा कि हाम्रो भडीको पनि यस्तै गर्थ्यो भनेर, पहिला गोबरको आगो बाल्ने भन्दा हो, आगो बाल्ने दाउरा हो क्या।
दाउरा
यता चाहिँ सबै यस्तै हुने रहेछ नि त,
बेच्छ।
बिक्री हुन्छ सबले प्रायः जसो काम चाहिँ यस्तै गर्ने रहेछ क्या। मैले यहाँ सब प्रायः जसो घरमा यस्तै देखेँ। अब यहाँ चाहिँ यस्तै हो, सबै सेम थारू टोल जस्तै हुन्छ कि। जहाँसम्म चाहिँ मैले चाहिँ फेरि डोमिनेट गर्न लागेको होइन, जे होस् भनेको चाहिँ परिवेश चाहिँ थारू टोलको जस्तै हुने रहेछ। यता पनि त्यस्तै छ नि त। अब जनकपुर त धरमपुरतिर जस्तो लाग्ने कि यस्तो हेर्दाखेरि है, वीरगन्जको माहौलै कस्तो दामी कि, पुरै गाउँले परिवेश छ कि यताभित्र, फेरि रोडतिर त छैन।
यो चाहिँ हाम्रो
वीरगन्जको पावर प्लान्ट होइन,
पावर प्लान्ट हो, त्यस्तै हो। यस बनेको छ, बन्दैछ अझै नयाँ नयाँ।
यता फेरि जता पायो त्यतै मुत्ने रहेछ क्या बाटो बाटोमा नि।
यता फेरि बाटो बाटो यो चाहिँ कारखाना।
है।
अब यो अब पहिला पहिलाको घर उता हेर्नु, पहिला पहिलाको घरहरू मसिनो। हामी पनि यसैबाट यस्तै थिए हाम्रो अवस्थाहरू पहिला। अहिले
आत्मा शान्त पन्छिन्छ हौली हौली, हावा बोल्छ जस्तो लाग्छ आराम गर न आज। चरा पनि चुप छन् आफ्नै सपनासँगै, म पनि सुस्ताउँछन् तिम्रो नामको धुनमा।
अझै यो हो नि त तरिका भनेको सरफ किन्ने।
फिस त आउँछ।
सरफ किनिसक्यो हामीले, अब सायद चिनी पनि किन्नुहुन्थ्यो कि। हामी यहाँ आइपुग्यौँ अझै शहीद स्मारक घुम्न होइन। आउँदा आउँदा बाटोमा पर्छ नि त, त्यही भएर दाइरामा चाहिँ यसो हल्का घुम्नको लागि भनेर मात्र आइदिएको, नत्र नि आउँथेन। दाइ त फर्स्ट टाइम हो नि यहाँ आएको, यहाँ कत्रो ठुलो गयो हेर्ने चाहिँ त्यहाँ हो कि चिडियाघर हो।
फर्स्ट टाइम, सधैँ फर्स्ट टाइम।
यहाँ चाहिँ म यो फन्टेन हेर्न आएको कि, त्यही भएर त्यसै नर्मल्ली आइदिएको। अब हामी अब चिडियाघर जानु छ पहिला सुरु। चिडियाघरमा नि खासै केही छ र खै बाँदर त देखेँ, बाँदर त अघि नै बाटोमा आउँदा टन्नै देखेको हामीले है। अब यहाँ पनि रहेछ होइन, खै के हो मयुर छ, खासै केही छ जस्तो त लाग्दैन यहाँ चाहिँ।
के के छ मयूर रहेछ
यहाँ छ होला बरु भयो भने चाहिँ केही अब आइदियो यहाँ।
त्यहाँ फोटो खिचाउनु है त्यो पानीमा
कहाँ पानीमा सिधै त्यहीँ आयो कि म, त्यो अघि आउँदा आउँदै देखेको थिएँ नि त त्यहाँबाट। डाइरेक्ट यसो घुम्नलाई आइयो शहीद स्मारक। दाइ पनि फर्स्ट टाइमै हो नि होइन,
है। त्यो फर्स्ट टाइम आयो भने
सबै ठाउँ फर्स्ट टाइम जानु आउनुभयो। म त आइसकेको छु कतिचोटि यहाँ, पिकनिक स्पोट हो नि त वास्तवमा भने। अब पिकनिकतिर जानुपर्छ कि दाइ त्यहाँ, अब होला नि त गाउँघरतिर कोही चिनेको आउँछ कि कता दबाइदिने फेरि खानेकुरा गएर खाइदिनु पऱ्यो, फेरि त्यस्तै हुन्छ नि त। कता यता यहाँ सिन त दामी आउने रहेछ त यार फोटो खिच्नमा।
हो तर मलाई हाल्नु है। यिनीहरू ठ्याक्कै घाम पर्दो रहेछ,
यता चाहिँ हुँदैन, यहाँ चाहिँ ठिक्क हुन्छ कि फुलको उसमा।
घाम पर्दो रहेछ है।
फुल त दामी छ नि त त्यहाँ, कुन फुल राम्रो आफै कन्फ्युज भयो म त यार। ल अब फोटो दाइ यहीँ हानिदिनु त होला नि, तपाईँको दामी आउँछ यहाँ, यहाँ बस्नु न।
अब
धुम्मिएको मन भन्छ आज शान्त छु म पनि। सपना बुनिन्छ ढुकढुकीको तालमा
जस्तो रहेछ है।
यहाँ हाम्रो दाइ र यो यतिमा केही फरक छैन है, सेम हो अनुहार नि हेर्नु न, ठ्याक्कै मिल्छ कि भनेको, आम्मा हाँसेको पनि सेम छ है त। ल पाइन्छ फोटो खिच्न त मजाले।
म त पाइन्छ होला नि होइन।
पछाडि फेरि एकदम टिकटकरहरू जस्तो लाग्यो मलाई चाहिँ, स्टिक सिस्टिक लिएर हिँड्दैन नि त, अनि त्यही भएर भनेको मात्र। यहाँ चाहिँ एकदम फोटो खिच्नेको भिडभाड छ नि त यहाँ पछाडि। आउँछ 41 सेकेन्डको भिडियो। यहाँ के हो यो त अलि नयाँ बनाएर चाहिँ क्या दाइ है, खासै यताउता जस्तो मलाई चाहिँ लागेन। अनि त्यही मान्छेहरू टन्नै छ। ऊ त्यहाँ दिदीले चाहिँ टिकटक बनाउनु भएको जस्तो लाग्यो, यहाँ पछाडिबाट देखाइदिन्छु है त म हल्का जुम गरेर यत्तिकैमा। ऊ त्यो दिदीले हो, ए जुम गरेर नमिल्ने रहेछ, प्र्याङ्क भइरहेको एकछिन आइदियो त्यस्तै घुमघाम। अब त्यहाँ जानु छ हाम्रो के अरे चिडियाघरमा, यसो हेरिदिनु पऱ्यो।
छ। मन भन्छ बिर्सनु पनि एउटा सुन्दर कला हो। भुइँमा लम्बसार किताब खुला, पाना पल्टिन्छ हावासँगै गफ गर्दै। कसैले ढोका ढकर ढम्क्याउँछ सपनामा, सायद त्यो तिमी हौ शान्त अदृश्य मन्द मुस्कान सही। पानीको सुगन्ध बस्तीको सुन्नाटा, घाम हराइसकेको मन हराएको, घडी रोकिएको छ क्षण टिकिएको, श्वास र आवाज पनि बिस्तारै लय बन्छ। हौली हौली बग समय नरोकियौँ आज, गर्दा संसार हराउँछ, म निदाउँछु सङ्गीत बनेर ओसमा झरेका तिम्रा सम्झनासँगै। रात निन्द्राको कविता लेख्दैछ, हर शब्द एक श्वास, एक सपना, एक शान्ति।
यहाँ चाहिँ यस्तरी सिसा फालेर रहेछ कि यसमा सतापति राख्नुहुन्न नि त, यसरी राखिदिनु पऱ्यो एक ठाउँ। चलिदिन्छु अब। कता हो त? त्यता त केटीको हो केटाको कता हो? केटा अब टोयलेट गयो। पछाडि त दामी दामी हुन्छ कि त्यहाँ सामानहरू त्यहाँ म्युजियम भन्थ्यो कि दामी राम्रो सामान छ। अब चाहिँ हामी जान लाग्यो यहाँबाट निस्केर होइन। आउँछ नि दाइ, दाइ रेलपछि मैले चलाउने गाड्दै हुनुहुन्छ पछाडि ठ्याक्क बस्नु भयो नि त। अब बिस्तारै घरतिर लाग्नुपर्छ छिटो पनि। के हो कुकुरले त हाम्रो धन कुकुरले मुतिरहेको। हजुर हामी चाहिँ यहाँबाट रेडी भइसक्यो होइन, निस्किदिनु पऱ्यो नि त। अब छिटै जानु छ। अब हल्का फुल्का घुमेको मात्र, दाइ नआएको भएर मात्र आइदियो न त सिधै हामी घर गइदिन्थ्यो अन्त। अब दाइले पनि देख्नुभयो यहाँ ठ्याक्क अब कहाँ रहेछ भनेर शहीद स्मारक घुमियो एकछिन, हल्का फन पनि गऱ्यो। अब चाहिँ अब आजको लागि हस् है त, bye bye, see you next in the vlog.
सुगन्ध।